हाम्रो त यहाँ के छ भन्दाखेरि बिहान आएर बेलुकासम्म राति 8 बजे, बिहान 8 बजे आउने, बेलुका 8 बजीसम्म त्यही पार्किङ गरेर राखिराख्ने। अनि त्यसले गर्दाखेरि के हुन्छ भने यहाँ जो पनि हाम्रो ग्राहकहरू छ, खरिदकर्ताहरू छ, उहाँहरूले आफ्नो गाडी मोटरसाइकलहरू पार्किङ गर्ने ठाउँै छैन। त्यो भएको हुनाले के छ भने यो बिजनेस चाहिँ त्यसरी त चल्दैन। त्यो भएको हुनाले के छ भन्दाखेरि यो अहिले मेरो हिसाबमा मेरो आफ्नो व्यक्तिगतमा चाहिँ नि अहिले नगरपालिकालाई पनि चाहिँ आय स्रोत हुने र यो ठेक्का पनि यो ठेक्का दिएर त्यो पार्किङ पनि व्यवस्थित हुने, ठुलो गाडी कहाँ पार्किङ गर्ने, मोटरसाइकल कहाँ पार्किङ गर्ने र चाहिँ अब व्यक्ति कसैले चाहिँ ठेक्कामा लिएर चाहिँ कुनै जग्गा जमिनहरू लिएर गऱ्यो भने त्यसलाई कसरी चाहिँ त्यहाँ लगेर चाहिँ व्यवस्थित गर्ने तरिका र महिनावारी सकिन्छ नि। जस्तै हाम्रो यहाँ व्यवसायीहरूले ल्यायो भने त्यो महिनावारीमा लिएर गएर चाहिँ उनीहरूले गाडी राखिदिने हो भने चाहिँ त उनीहरूको गाडी पनि आउनु मिल्यो, टाढा टाढाबाट यहाँ व्यवसाय गर्नेहरू होला त्यहाँ राख्ने, त्यसपछि गर्दा तपाईँहरू चाहिँ बेलुका भएपछि जाने। र यो मेन बाटोहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ व्यवसाय गर्ने मान्छेहरूको उनीहरूको लागि चाहिँ जुन ग्राहकहरू आउँछ उनीहरूले चाहिँ ठ्याक्क पार्किङ गर्ने, आफ्नो सामान किन्ने, ट्याक्क जाने। त्यो भयो भने चाहिँ यो चाप पनि कम हुन्छ जस्तो लाग्छ मेरो विचारमा। यहाँ त यहीँका व्यवसायीहरूले चाहिँ टन्न गाडी राख्ने अनि व्यवसायको के अरे त्यो खरिदकर्ताको पनि गाडी यहाँ आइपुग्दाखेरि के हुन्छ भने गाडीको चाहिँ जाम धेरै हुने र यो भएको हुनाले मेरो विचारमा त्यस्तो जस्तो लाग्छ। यो पार्किङ नगरपालिकाले अहिलेको अवस्थामा ठेक्कै दिनुपर्छ जस्तो लाग्छ।